लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म धेरै पछि युट्युब च्यानलमा ब्याक भएको छु। आजको भिडियो के को विषयमा हुनेवाला छ तपाईहरुले पक्कै पनि भिडियोको टाइटल र थम्बनेलबाट थाहा पाइ नै सक्नुभयो होला। तपाई यदि शेयर बजारमा पैसा कमाउन चाहनुहुन्छ, यदि पैसा कमाउन चाहनुहुन्छ भने विशेष गरेर तपाई ट्रेड गरेर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ त टेक्निकल एनालाइसिस जान्नुपर्ने हुन्छ। टेक्निकल एनालाइसिस सिक्नको लागि पहिलो खुड्किलो भनेको चाहिँ तपाईले चार्टलाई पढ्न जान्नुपर्ने हुन्छ, जुन हामीले आजको विषयमा सिक्नेछौँ। आज हामी विशेष गरेर यो चार्ट कसरी हेर्ने, त्यो चार्टभित्रको यसको इन्टरफेस कस्तो हुन्छ, त्यो भित्र कुन कुन टुल्सहरू हुन्छ, त्यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। र हामी आज के के सिक्दैछौँ त भन्दाखेरि किन हामीले चार्टको प्रयोग गर्छौँ हैन, त्यस्तै गरेर कसरी प्रयोग गर्ने र यसको सेटिङ्सहरू के छ र यसको फिचरहरू के के छन्, यसको विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। विशेष गरेर एडभान्स लेभलका व्यक्तिहरूको लागि भन्दा पनि यो जो चाहिँ अब बजारमा नयाँ नयाँ हुनुहुन्छ तपाईहरुले चाहिँ यदि यो प्रकारको चार्टहरू हेर्न सिकिरहनु भएको छ भने तपाईहरुको लागि चाहिँ एकदमै युजफुल हुनेवाला छ। र सँगसँगै अब यो भिडियो हेरिसकेपछि त सम्भवतः तपाईहरुले अरू चार्ट अथवा अरू भिडियोहरू हेर्न नपर्ने किसिमले चाहिँ म आज यो भिडियोमा सबै कभर गर्नेछु। अब तपाई नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईले चार्ट हेर्नको लागि तपाईले आफ्नो गुगलमा जानुस्। गुगलमा गए पनि भयो अथवा तपाईले कुनै पनि एप्लिकेसन्स प्रयोग गरिरहनु भएको छ भने तपाईले त्यो एपलाई खोल्न सक्नुहुन्छ। अब म चाहिँ गुगलमा जान्छु। गुगलमा गइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ, एउटा वेबसाइट म खोल्छु। अब तपाईले विभिन्न वेबसाइटहरू खोल्न सक्नुहुन्छ है। तपाईले मेरो लगानीको प्रयोग गर्दै हुनुहुन्छ भने मेरो लगानी, शेयर संसारको अथवा नेप्से अल्फा लगायतका अहिले थुप्रै प्लेटफर्महरू छ। ती प्लेटफर्महरू मध्येमा तपाईले जुनसुकै प्रयोग गरिरहनु भएको छ भने पनि कुरा एउटै हो। र मैले यहाँनिर चाहिँ नेप्से अल्फा खोलेको छु र यो नेप्से अल्फा चाहिँ विशेष गरेर तपाईले फ्रीमा प्रयोग गर्न पाउनुहुनेछ, किनभने यो अरू अरू कम्पनीको वेबसाइट तपाईले शेयर संसार अथवा चाहिँ तपाईले अरू मेरो लगानीको वेबसाइटहरू चलाउँदै हुनुहुन्छ भने पनि कनेक्टेड यिनीहरू चार्ट भनेको एउटै नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँनिर नेप्से अल्फा खोल्दैछु। नेप्से अल्फा खोलिसकेपछि यहाँनिर तपाईले चार्ट भन्ने देख्न सक्नुहुन्छ। यो चार्टमा चाहिँ तपाईले टेक्निकल एनालाइसिस भन्नेमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईले सबैभन्दा पहिला हेर्नुहुन्छ भने यो दुईवटा मोड हुन्छ हैन। अब डार्क मोड मैले चाहिँ यहाँनिर प्रयोग गरिराखेको छु। यदि तपाई अब लाइट मोड चलाउनुहुन्छ भने तपाईले लाइट मोड पनि चलाउन सक्नुहुन्छ, त्यसले खासै फरक पर्दैन। अब यो डार्क मोड चलाउँदाखेरि चाहिँ अलिकति कस्तो छ भन्दाखेरि चाहिँ तपाईलाई अलिकति सजिलो हुन्छ हैन। सजिलो किन हुन्छ भन्दाखेरि चाहिँ तपाईले डार्क मोड चलाउँदाखेरि यो अलिकति आँखाहरू भनौँ न चम्किलो नहुने र अलिकति क्यान्डलहरू स्पष्ट देखिने भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ यो डार्क मोड प्रयोग गर्छु। अब हामी यहाँनिर अलिकति चार्ट खोलिसकेपछि चाहिँ अब यो दुई प्रकारका चार्ट हुन्छ। अब एउटा डार्क मोड र एउटा चाहिँ लाइट मोडको हुन्छ। अब मैले यो खासै तपाईहरुलाई भनिराख्नु पर्दैन, यो तपाईले जसरी प्रयोग गरे पनि हुन्छ, खासै समस्या भएन हैन। अब यहाँ माथि तपाईले हेर्नुभयो भने टपको तपाईले लेफ्ट साइडमा हेर्नुहुन्छ भने यहाँनिर नेप्से देखाइराखेको छ हैन। यो चाहिँ हामी सम्पूर्ण समग्र नेप्सेको हामीले चार्ट हेर्दैछौँ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ नेप्सेको समग्र नेप्सेको यहाँ देखाइराखेको छ। अब तपाई इन्डिभिजुअल कम्पनीमा जानु पर्यो भने के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर क्लिक गर्नुहोस् र त्यसपछि तपाईले कुनै एउटा कम्पनी भनौँ न अब इबिएल अथवा एभरेस्ट ब्याङ्कको तपाईलाई सेयर हेर्नु पर्यो भने यसरी तपाईले एभरेस्ट ब्याङ्कको चार्ट हेर्न चाहनुहुन्छ भने यहाँनिर एभरेस्ट ब्याङ्क अथवा इबिएल टाइप गर्नुभयो भने यहाँ आउँछ र यसरी चाहिँ तपाईले एभरेस्ट ब्याङ्कको स्टक प्राइस यो भनेको अब के को आयो त एभरेस्ट ब्याङ्कको चार्ट आयो हैन। अब सँगसँगै बिस्तारै अब यतातिर तपाईले टपबाट हेर्दै जाने हो भने यहाँनिर तपाईले कम्पेयर सिम्बोल भनेको छ। अब यो कम्पेयर गर्ने भनेको चाहिँ जस्तै अब तपाईले केसँग के कम्पेयर गर्दै हुनुहुन्छ, नेप्सेसँग इन्डिभिजुअल कम्पनीको स्टक तपाईले कम्पेयर गर्दै हुनुहुन्छ। भनौँ अब नेप्से र यो एभरेस्ट ब्याङ्कको सेयर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ भनौँ न कम्पेयर गर्नु पर्यो। अब यसमा चाहिँ के गर्न सकिन्छ, अब तपाईले यसरी चाहिँ भनौँ अब यहाँनिर नेप्से र एभरेस्ट ब्याङ्कको चाहिँ हामीले कम्पेयर गर्नु पर्यो भने अब तपाईले यहाँनिर नेप्से हैन यसरी क्लिक गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहुन्छ भने चाहिँ तपाईले एभरेस्ट ब्याङ्क र नेप्सेको सेयर प्राइसमा चाहिँ के फरक हुँदैछ त भन्दाखेरि चाहिँ तपाईको नेप्से चाहिँ धेरै तलै छ तर एभरेस्ट ब्याङ्कको सेयर चाहिँ निकै माथि पुगिसकेको छ भन्ने कुरा पनि यसरी तपाईले नेप्सेको तुलनामा चाहिँ एभरेस्ट ब्याङ्कको सेयर चाहिँ धेरै बढिसकेको छ भन्ने अर्थमा, अथवा चाहिँ नेप्से अहिले पनि -0.5% छ भने एभरेस्ट ब्याङ्कको सेयर चाहिँ कतिले बढिसकेको छ भन्दाखेरि प्लस 17.16%ले नेप्से भन्दा एभरेस्ट ब्याङ्कको सेयर चाहिँ बढिसकेको छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ है। अब सँगसँगै यहाँनिर डे तपाईले डी देख्न सक्नुहुन्छ। अब यहाँनिर अहिले हामीले हेरिराखेको क्यान्डलहरू भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ डे वाइजको हैन। यहाँ धेरैनिर फोहोर देखिन्छ, त्यसैले म यसलाई हटाइहाल्छु र एभरेस्ट ब्याङ्कको मात्रै राख्छु। र अब तपाईले यहाँनिर डे देखाएको छ, दिन, अहिले हामीले यो हेरिराखेको क्यान्डल भनेको दिनको हैन। अब दिन सँगसँगै अब यहाँनिर तपाईले डेमा क्लिक गर्नुभयो भने तपाईले 10 सेकेन्डदेखि 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड, 45 सेकेन्डदेखि तपाईको 1 मिनेट अनि 3 मिनेट, 15 मिनेट हुँदै तपाईले यहाँनिर 6 महिनासम्मको तपाईले के गर्न सक्नुहुन्छ त क्यान्डलहरू हेर्न सक्नुहुन्छ। अब यहाँ अब तपाईले एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो प्रत्येक क्यान्डल हैन, यो एउटा क्यान्डल भनौँ न, यहाँनिर म तपाईलाई देखाइदिन्छु। यहाँ हामी डेमा छौँ नि त, यो एउटा क्यान्डलले चाहिँ एक दिनको कारोबार देखायो हैन। यो एक दिनको प्रत्येक क्यान्डलले एक दिनको कारोबार देखाउँछ भने जस्तै अब हामीले यहाँ मिनेटमा क्लिक गर्यो भने यो 10 मिनेटमा हामीले क्लिक गर्यौँ, एउटा क्यान्डल बराबर 10 मिनेटको एउटा क्यान्डल बन्छ हैन। अब यहाँ हामीले अरू के गर्न सकियो भन्दाखेरि एक घन्टाको हेऱ्यो भने एउटा क्यान्डलले के देखाउँछ त एक घन्टा भन्ने जनाउँछ। एक घन्टामा यो कम्पनीको सेयरमा के फरक परेछ, के तलमाथि भएछ भन्ने कुरा हामीले बुझ्छौँ। यसरी नै तपाईले हप्ताको, दिनको, महिनाको तपाईले सजिलैसँग के गर्न सक्नुहुन्छ त हेर्न चाहिँ सक्नुहुन्छ। अब यसपछि यहाँ क्यान्डल तपाईले देख्न सक्नुहुन्छ। यो क्यान्डलहरू फरक फरक हामीले पाउँछौँ हैन, क्यान्डलहरू एकदमै फरक फरक हुने गर्छन्। अब यो जापानिज क्यान्डल हो, प्राय हामीले प्रयोग गरिराखेको यो हैन जापानिज क्यान्डल हो। अब अरू क्यान्डलहरू पनि तपाईले यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ त देख्न सक्नुहुन्छ। यो क्यान्डलमा क्लिक गर्नुभयो भने नर्मल्ली प्राय म्याक्सिमम युज हुने भनेको अहिले हामीले चार्टमा जे देखिन्छ यो जापानिज क्यान्डल त्यही नै हामीले प्रयोग गर्छौँ हैन। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इन्डिकेटर्समा जानुभयो भने अब तपाईलाई कुन इन्डिकेटर चाहिएको छ हैन। मानौ अब तपाईलाई बोलिङ्गर ब्यान्ड चाहिएको छ अरे हैन। बोलिङ्गर ब्यान्डको थुप्रै प्रकारकाहरू छ। तपाईले यहाँ अब BOL अथवा बोलिङ्गर ब्यान्ड टाइप गर्ने बित्तिकै यहाँनिर बोलिङ्गर ब्यान्ड आउँछ। यो तपाईले यसरी प्रयोग गर्न सक्नुहुन्छ। अब यो बोलिङ्गर ब्यान्ड अथवा इन्डिकेटर MACD हरूको बारेमा अलरेडी पहिला पनि मैले भिडियो बनाइसकेको छु। तपाई प्लेलिस्टमा गएर चाहिँ बेसिक टु एडभान्स सेयर मार्केटको कोर्समा गएर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त यहाँबाट चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। तथापि अब म अरू स्ट्राटेजी अरू भिडियोहरूमा पनि तपाईहरूलाई यो बोलिङ्गर ब्यान्डहरूको विषयमा बताउँछु। अहिले चाहिँ कुन इन्टरफेस कहाँनिर छ भनेर मैले तपाईहरूलाई यहाँनिर देखाइराखेको छु। जस्तो MACD को कुरा, 52 विक्सको हाइलोको कुरा हैन, यिनीहरू फरक तरिकाले हामीले अध्ययन गर्न सकिन्छ। अथवा योभन्दा अगाडि पनि मैले तपाईहरूलाई ट्रेनिङ स्टेप बाई स्टेप राखिदिएको छु। अब अरू इन्डिकेटरहरू अब तपाईले त्यति धेरै प्रयोग हुने अवस्था छैन। अब मैले अघि डार्क र लाइटको कुरा गरेको थिएँ हैन। अब तपाईले यो इन्टरफेस यहाँनिर छ क्या हैन, तपाईले देख्न सक्नुहुन्छ डार्क प्रयोग गर्ने कि लाइट प्रयोग गर्ने हैन। अब यो लाइट प्रयोग गर्दाखेरि चाहिँ अलिकति बढी चम्किलो हुन्छ र अलिकति क्यान्डलहरू पनि अलिक कम स्पष्ट त स्पष्टै देखिन्छ, अलि आँखा टल्काउँछ। तर डार्क मोडमा गऱ्यो भने चाहिँ कम टल्किन्छ र यसले चाहिँ हामीलाई के गर्छ, अलिकति सहज बनाउँछ भन्ने कुरा हो हैन।
अब यहाँ यसरी क्लिक गरिसकेपछि यो आइ नै हाल्छ। त्यसपछि अब अरू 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 इन्डिकेटरहरू तपाईले त्यति धेरै यसमा प्रयोग गरिराख्न पर्दैन हैन। अब यता तपाईले त्यसपछि यो राइट साइडतिर आउनुभयो भने, राइट साइडमा आउनुभयो र तपाईले यो सेटिङमा जानुभयो भने अब तपाईले यो कलरहरू जस्तो क्यान्डलहरूको कलर तपाईलाई चाहिने कस्तो चाहिने, ग्रीनमा चाहिने कि रेडमा चाहिने कि हैन, अथवा अरू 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 तरिकाले पनि तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सिम्पल्ली यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हैन, कुन कलरको तपाईलाई अब क्यान्डलहरू चाहिएको छ त्यही अनुसारले। जस्तै यहाँ मलाई ब्ल्याक र ऊ चाहियो भने मैले ब्ल्याकमा गर्न पनि सकेँ, अथवा अरू इन्डिकेटर मलाई अब रेड चाहिँ यसरी हैन ब्ल्याकवाला चाहियो हैन, अथवा चाहिँ अब तपाईको ग्रीन चाहिँ मलाई ब्ल्याकवाला चाहियो, यसरी पनि तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ यहाँबाट हैन। अब यो तपाईको चाहिँ अब यो भनेको चाहिँ यो स्क्रिनलाई तपाईले फुल कसरी गर्ने आफ्नो चार्टहरू रिड गर्दा भन्ने कुरा भइहाल्यो हैन। आफ्नो चार्टहरू रिड गर्दाखेरि चाहिँ तपाईले स्क्रिनलाई कसरी के गर्ने हैन, फुल बनाउने, त्यसलाई कसरी हेर्ने भन्ने कुरा यहाँबाट छँदै नै छ। अनि अब यहाँनिर तपाईले यो क्यामेराको चाहिँ एउटा क्यामेरा जस्तो यहाँनिर देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब यो मानौँ न अब यो तपाईलाई यो जति चार्टमा भएको कुराहरूलाई तपाईले डाउनलोड गर्नु पर्यो भने चाहिँ यहाँनिर तपाईले यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ हैन। डाउनलोड गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ, अथवा यो लिङ्कलाई कपी गर्न पनि सक्नुहुन्छ, फोटोलाई कपी गर्न पनि तपाईले सक्नुहुन्छ। यिनै यिनै कुराहरू यो टपमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ हैन। अब त्यसपछि तपाई अरू इन्डिकेटरमा अब जाउँ। अब यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ भने अझै अब हामीले के गर्न सकियो भन्दाखेरि यसलाई एकचोटि फेरि रिफ्रेस गरिदिउँ। अनि यहाँनिर माथि तपाईले यो टपमा देखिरहनु भएको छ, यो हामीले अघि माथि यो बारहरू सबै पढ्यौँ, सबै हेऱ्यौँ हैन। अनि अब यहाँनिर यो एभरेस्ट ब्याङ्क भनेर देखाइराखेको छ। अनि यहाँ यतापट्टि तपाईले हेर्नुहुन्छ भने यहाँनिर ओ देख्नुभएको छ, एच देख्नुभएको छ, एल देख्नुभएको छ, सी देख्नुभएको छ। भनेको चाहिँ यसले चाहिँ के जनाउँछ त भन्दाखेरि यो प्रत्येक क्यान्डलको एक दिनको ओपनिङ प्राइस कति, अनि हाई प्राइस कति, लोएस्ट प्राइस कति र क्लोजिङ प्राइस कति हो भन्ने कुरा चाहिँ देखाउँछ। मानौ यहाँनिर मैले एउटा क्यान्डल यहाँनिर देखाएँ, यो क्यान्डल मैले भनौँ अक्टोबर 9 को चाहिँ मैले क्यान्डलमा क्लिक गरेँ, क्यान्डलमा टच गरेँ भने यसको ओपनिङ प्राइस एभरेस्ट ब्याङ्कको 725 मा भएको रहेछ। त्यसपछि हाई प्राइस कतिसम्म पुगेछ त भन्दाखेरि यहाँनिर तपाईको 735 र लो प्राइस 720 सम्म झरेछ र क्लोज पनि 720 मा नै यो कम्पनीको सेयर चाहिँ भएछ हैन। अनि सँगसँगै अब यतापट्टि तपाईले यहाँ राइट साइडमा हेर्नुहुन्छ भने अघि हामीले जुन क्यान्डल टच गर्यौँ त्यही क्यान्डलमा टच गर्ने हो भने यसको यहाँ माथि समरीमा देखाएको कुरा यहीँ देखाइराखेको छ, तपाईले देख्न सक्नुहुन्छ। 735, त्यसपछि ओपन कहाँ भएको रहेछ यहीँ 725 मा नै, लो प्राइस कतिमा भएको रहेछ, लो कतिसम्म झरेछ 720 सम्म झरेर क्लोज भएको भन्ने कुरा जनाउँछ है। सरसर्ती अब यो टपमा भएको बारहरूको कुरा भयो। अनि त्यसपछि यो कम्पनीको सिम्बोलको पछाडिका भएका कुराहरू पनि हामीले हेऱ्यौँ। अब हामी जाउँ यो लेफ्ट साइडतिर थुप्रै इन्डिकेटरहरू छ, तपाईले यो मेरो माउसको कर्सरले देखाउँदैछ। अब यिनीहरूको हामी सर्टमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ यहाँनिर लेफ्ट साइडको टुलमा गइसकेपछि चाहिँ हामीले सबैभन्दा पहिला हेर्ने हो भने यसको राइट साइडको टपमा हेर्ने हो भने यहाँ एउटा क्रस देखाइराखेको छ। अब यो क्रसमा हामीले क्लिक गर्छौँ भने तपाईले देख्न सक्नुहुन्छ हैन, यो क्रस को काम चाहिँ के हुन्छ भन्दाखेरि यो कहाँबाट हामीले कहाँ टच गर्दाखेरि यसको प्राइस कहाँसम्म पुग्यो र कहाँबाट चाहिँ झर्यो, कहाँ गयो भन्ने कुरा चाहिँ यसले जनाउँछ हैन। अनि यो क्रस सँगसँगै अब यो डटको कुरा गर्ने हो भने अब यो डट हामीले यसरी अब भनौँ न यहाँनिर हेर्ने हो भने हामीलाई कस्तो खालको चाहिएको छ हैन, डटमा चाहिएको छ कि हैन। अझै यसलाई सिम्पल्ली हामी कुरा गर्छौँ भने यो क्रस भयो हैन, यसलाई अझै हामी रिफ्रेस गरिदिउँ बीचबीचमा यसलाई उ गर्नुभन्दा हैन। यो क्रसमा गइसकेपछि अब यहाँनिर क्रसले के जनाउँछ त भन्दाखेरि क्रसको काम चाहिँ हामीले जहाँनिर यो राख्यौँ त्यसको प्राइसहरू कहाँ जान्छ, कहाँसम्म झऱ्यो, कहाँ आयो हैन, त्यो दिनको प्राइसको तलमाथि के कति भयो भन्ने कुरा जनाउने भयो। अनि यो डटको कुरा चाहिँ के छ भन्दाखेरि डट हामीलाई कस्तो खालको चाहिने हैन, ट्रेन्ड लाइनहरू ड्र गर्दा कस्तो चाहिने हैन, यो कुराहरू चाहिँ हामीलाई यसले जनाउँछ। अनि त्यसपछि अब तल यो एरोहरू पनि छ, एरोहरूको पनि हामीले प्रयोग गर्न सकिन्छ। अब यो एरोहरू पनि तपाईले हेर्न सक्नुहुन्छ हैन, यहाँ तपाईले देख्न सक्नुहुन्छ डट डट बसेको छ। अब तर यिनीहरूको त्यति धेरै फरक पर्दैन। अब यो इरेजको कुराहरू पनि त्यति धेरै, यो इरेज पनि हामीले त्यति धेरै युज हुँदैन। नर्मल्ली हामीले सरसर्ती यसरी हेर्दाखेरि यो क्रसको प्रयोग चाहिँ हामीले गर्ने गर्छौँ हैन, अरूको त्यति धेरै प्रयोग भएन यसमा। त्यसपछि तल सेकेन्डमा हामीले हेर्छौँ भने चाहिँ के देख्न सकिन्छ भन्दाखेरि तपाईले विशेष गरेर यहाँनिर चाहिँ यो ट्रेन्ड लाइन भन्छ यसलाई, तपाईले यहाँ देख्न सक्नुहुन्छ यो ट्रेन्डको कुरा। अब यो ट्रेन्ड लाइन पनि थुप्रै प्रकारको छ, तर अब यहाँनिर हामीले ट्रेन्ड लाइन भनेको चाहिँ अब हामीले ड्र गर्नलाई हो, कुन कम्पनीको प्राइस कसरी भयो भन्ने कुरा चाहिँ हामीले सिम्पल्ली भनौँ। अब कसरी ड्र गर्ने त भन्दाखेरि चाहिँ मानौ दुईवटा पोइन्टहरूलाई यसरी टच गरेर यहाँबाट यसरी ड्र गर्न सकियो हैन। यहाँ चाहिँ यसरी ड्र गर्यो है, यहाँनिर यसरी चाहिँ ड्र गर्न सकियो दुईवटा पोइन्टहरूलाई उ गरेर हैन। अब यो ट्रेन्ड लाइनलाई अब यसरी ट्रेन्ड लाइन ड्र गर्यो। अब यो ट्रेन्ड लाइन ड्र गरिसकेपछि तपाईले यहाँ माथि यो एउटा अप्सन देखिराख्नु भएको छ। यो अप्सनलाई तपाईले अब यता दायाँ बायाँ तल माथि सार्न सक्नुहुन्छ यसरी हैन, यसरी सार्न सक्नुहुन्छ। तपाईलाई जहाँ सहज लाग्छ त्यहाँ राख्नुहोस्। अब यसले के गर्छ भन्दाखेरि जस्तो यो बीचमा भइदियो भने यसले डिस्टर्ब गर्ने भयो, त्यही भएर यसलाई साइडमा राखौँ। अब यो पेन जस्तो एउटा सिग्नल छ, यसमा चाहिँ के छ त भन्दाखेरि कलरहरू। अब यहाँ तपाईलाई ट्रेन्ड लाइन कस्तो चाहिएको छ, अब रातो चाहिएको छ कि हैन, अथवा तपाईलाई ब्ल्याकमा चाहिएको छ कि, अब ब्ल्याकमा त त्यति राम्रो देखिएन हैन, ग्रिनमा चाहिएको छ कि हैन, यसरी चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यसले चाहिँ यो ट्रेन्ड लाइनको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले 2 px देखिराख्नु भएको छ, यसले चाहिँ तपाईको ट्रेन्ड लाइनको साइज तपाईलाई कत्रो चाहिने, 1 px गर्यो भने त्योभन्दा सानो हुन्छ, अब 4 px गर्यो भने एकदम ठुलो ढप्पा बसेको ट्रेन्ड लाइन देखाउँछ हैन। यसको काम चाहिँ त्यही भयो। अब यहाँ तपाईले माइनस जस्तो एउटा सिग्नल छ स्टाइल भन्ने, यसमा तपाईलाई अब कस्तो खालको ट्रेन्ड लाइन चाहियो। हामीलाई अहिले यो हाम्रो लाइन छ, यहाँनिर लाइनमा नै हामी छौँ भनेपछि अब तपाईलाई यहाँ ड्यास ड्यास भएको यस्तो खालको लाइन चाहियो कि, अथवा तपाईलाई अब यहाँ डटेड लाइन चाहियो कि, डटेड लाइन भनेको यस्तो भयो हैन। तपाईले आफ्नो इच्छा अनुसारको लाइन चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ, तर नर्मल्ली यो लाइन नै हामीले यसरी नै युज गर्ने गर्छौँ। अब यो सेटिङको कुराहरूमा तपाई जानुहुन्छ भने अब यहाँनिर एक्सटेन्ड लाइन भन्नेहरू छ हैन। अब तपाईले आफ्नो लाइनलाई जहाँबाट ड्र गर्नुभएको छ त्योभन्दा लामो बनाउन चाहनुहुन्छ भने तपाईले अब यसलाई यसरी क्लिक गर्दाखेरि अझै आफ्नो ट्रेन्ड लाइन चाहिँ के हुने भयो, एक्सटेन्ड भएर गयो हैन। अघि हाम्रो कहाँसम्म थियो, यहाँसम्म मात्रै थियो, अहिले एक्सटेन्ड गरेपछि माथि गयो। अब यसलाई हटाइदिनु पर्यो भने के भयो त, फेरि अघि हाम्रो ट्रेन्ड लाइन जहाँबाट हामीले ड्र गरेका थियौँ त्यहाँसम्म मात्रै हाम्रो ट्रेन्ड लाइन चाहिँ के भयो त आयो हैन। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब त्यसपछि अब मानौ तपाईलाई राइटतिर एक्सटेन्ड गर्ने हैन, मिडलतिर एक्सटेन्ड गर्ने, यो तपाईले त्यसरी नै गर्न सक्नुहुन्छ हैन। अब यो लाइनको कुरा मैले अघि तपाईलाई भनिहालेँ हैन। अब यो टेक्स्ट भन्ने छ यहाँनिर। अब टेक्स्ट चाहिँ तपाईले किन प्रयोग गर्ने भन्दाखेरि जस्तो अब कुनै तपाईले यो ट्रेन्ड लाइन ड्र गर्नुभएको थियो, अब तपाईले यो एरियामा डाउन ट्रेन्ड भनेर तपाईलाई सेभ गर्न मन छ अरे हैन, यसरी चाहिँ डाउन ट्रेन्ड भनेर यसलाई यसरी सेभ गरिदिनु भयो भने अब यो डाउन ट्रेन्ड यसरी यो भयो हैन। यसरी तपाईले यसलाई प्रयोग गर्न सक्नुहुने भयो हैन। यो तपाईको सेभको कुरा, टेक्स्टको कुराहरूमा तपाईले टेक्स्ट प्रयोग गर्नुभयो भने हैन। यो टेक्स्टको कुरा यता पनि आउँछ, अहिले भरे पनि आउँछ, तथापि अहिले मैले सिकाइदिँदा तपाईलाई खासै फरक पर्दैन हैन। अब यो अरूहरू त्यति धेरै यिनीहरूको प्रयोग त्यति धेरै हुँदैन हैन। यो अब टेक्स्टको कुरा चाहिँ यहाँनिर यस्तो थियो, यहाँनिर यस्तो थियो भनेर एउटा गरिराख्नको लागि तपाईलाई मद्दत पुग्ने भयो हैन। अब तपाईलाई जस्तो यहाँनिर तपाईले चाबीको लाइन देखिराख्नु भएको छ। अब अहिले त तपाईको लाइन त तपाईले जता चलाउनु भयो त्यतै चल्ने भयो नि त, यसरी हैन, सबैतिर जता चलायो त्यतैतिर जाने भयो। त्यो गर्दाखेरि अब के हुने भयो त, अरू लाइनहरू मानौ अब तपाईले यहाँ तल पनि एउटा लाइन ड्र गर्नु भएको थियो हैन, यसरी ड्र गर्नु भएको थियो। अब अरू लाइन ड्र गर्दाखेरि यताको माथिको हल्ली गएको हुन सक्छ। त्यसैले हामीले के गर्नु सक्छौँ भन्दाखेरि यो लक यसरी लगाइदिएपछि चाहिँ अब तपाईले जतिसुकै चलाउनुहोस् के, यो तपाईले ड्र गरेको लाइन केही पनि फरक पर्दैन हैन। तपाईले एकचोटि यो लक गरिसकेपछि चाहिँ यो अरू अन्य ट्रेन्ड लाइनहरू तपाईले ड्र गर्नु पर्दाखेरि पनि के हुँदैन त, केही हलचल हुँदैन हैन। यसले चाहिँ फरक पर्दैन, यसले चाहिँ हैन, यसले चाहिँ के गर्दैन त, यो चल्न पाएन नि त यताको, त्यसले गर्दाखेरि यसलाई के भयो त, समस्या हुँदैन है। यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। अब यसलाई तपाईले अब यसरी लक गरिदिनु भयो, यो पनि हैन सबै चल्दैन नि त। अब तपाईले यसलाई तल माथि गर्नु पर्यो भने फेरि यसलाई यसरी अनलक नै गर्ने हो, अनि बल्ल तपाईले के गर्न सक्नुहुन्छ त, चलाउन चाहिँ सक्नुहुनेछ। अब अरू अब यहाँनिर तपाईले डिलिटको अप्सन देख्न सक्नुहुन्छ। अब डिलिट अथवा रिमुभको अप्सन तपाईले आफ्नो ड्र गरेको लाइनहरू डिलिट गर्नु पर्यो भने यसरी चाहिँ तपाईले डिलिट गर्न सक्नुहुन्छ। अब यो डिलिट चाहिँ तपाईले एकैचोटि सबै गर्न चाहनुहुन्छ भने यहाँ तल देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यहाँ दुईटा थियो, यहाँ डिलिटको अप्सन छ, सिधै तपाईले एउटा एउटा डिलिट गरिराख्नुभन्दा तपाईले स्वाट्टै यसरी चाहिँ सबै के गरिदिन सक्नुहुन्छ त, डिलिट गरिदिन सक्नुहुन्छ। अब ट्रेन्ड लाइन पछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यो विशेष गरेर ट्रेन्ड लाइन हामीले हेरिसक्यौँ। अब ट्रेन्ड लाइन पश्चात चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो रे भन्ने हैन, रे भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ। अब यो रे को काम चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईले जहाँबाट यो क्लिक गरेर भनौँ न, जहाँबाट तपाईले यो क्लिक गर्नुभयो यो चाहिँ त्यहाँबाट यसको एकदमै ट्रेन्ड लाइन चाहिँ जहाँसम्म पनि यो एकदमै नसकिने किसिमले यो ड्र भएको हुन्छ हैन। यो यसको पनि त्यति धेरै प्रयोग चाहिँ हुँदैन, कहिलेकाहीँ हामीले यसको प्रयोग गर्छौँ हैन, थोरै थोरै मात्रामा हामीले यसको चाहिँ के गर्छौँ त, प्रयोग गर्ने चाहिँ गरिन्छ है। यो कुराहरूलाई पनि तपाईले देख्न सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ अब यहाँनिर तपाईले अर्को देख्न सक्नुहुन्छ, यो तपाईले इन्फोलाइन भन्ने छ हैन। यो इन्फोलाइनलाई चाहिँ तपाईले यसरी कहाँबाट कहाँसम्म ड्र गर्ने हैन, यसरी तपाईले यो चाहिँ आफ्नो इच्छाले हैन, जहाँबाट जता ड्र गरे पनि यसरी तपाईले ड्र गर्न सक्नुहुन्छ। यो इन्फोलाइनमा चाहिँ के के भइराखेको थियो, यो बिचमा डाउन ट्रेन्ड कति भयो हैन, कहाँसम्म जाँदैछ, यो कुराहरूलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तर नर्मल्ली यो ट्रेन्ड लाइन ड्र गरिसकेपछि अरूको त्यति धेरै युज हुँदैन। अब यो युज नै नहुने भन्ने त होइन, युज हुन्छ, तर के हो त भन्दाखेरि हाम्रो अब ट्रेन्ड लाइनले राम्रो काम गरिराखेको छ भने यो अरूको कुरा अरू चाहिँ त्यति धेरै हैन प्रयोग गरिराख्नु जरुरी छैन। अब यो एक्सटेन्सनको कुराहरू भइहाल्यो हैन, कहाँबाट कहाँ एक्सटेन्सन भयो, तल माथि दायाँ बायाँ, यो यसरी नै प्रयोग गर्न सक्नुहुन्छ तपाईले है। यो कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। अब अर्को यहाँनिर होरिजेन्टल लाइन अनि त्यसपछि होरिजेन्टल रे भन्ने पनि छ। अब यो होरिजेन्टल लाइन चाहिँ हामीले अब नर्मल्ली यसरी ड्र गर्ने गर्छौँ हैन। यो चाहिँ हामीले कुनै पनि अब यसलाई सपोर्ट रेसिस्टेन्टको लागि प्रयोग गर्न पनि हामीले सकियो हैन, अथवा चाहिँ अब विशेष त अब यसको काम भनेको त तपाईको सपोर्ट रेसिस्टेन्टकै लागि यो होरिजेन्टल लाइनको हामीले ड्र गर्छौँ। जस्तो अब यो एरियामा हाम्रो के भयो, एउटा सपोर्ट रेसिस्टेन्ट भयो भन्ने कुरालाई हामीले हेर्छौँ भने अब फेरि यहाँबाट तल अर्को ड्र गर्दाखेरि यो एरिया चाहिँ हाम्रो सपोर्ट हो, मार्केटको सपोर्ट रेसियो हो, सपोर्ट एरिया हो भनेर यहाँनिर बुझ्नको लागि पनि हामीले यो होरिजेन्टल लाइनको चाहिँ धेरै प्रयोग गर्ने गर्छौँ हैन। अब अर्को भनेको चाहिँ अब यो होरिजेन्टल रेको पनि कुरा छ। अब यो होरिजेन्टल रेको चाहिँ फुल क्यान्डल हुँदैन। मानौ अब यहाँबाट मलाई यहाँदेखि यतिको मात्रै चाहियो भने यसरी मैले अब यो होरिजेन्टल रेको प्रयोग गर्न सक्ने भएँ हैन। यो चाहिँ विशेष गरेर तपाईहरुले यो वेबसाइटहरू, चार्टहरूको टुल्सहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराको तपाईहरुलाई इन्फर्मेसन छ। अब यो भर्टिकल लाइनहरू अब थुप्रै छ हैन। अब यो क्रस लाइनको कुरा गर्ने हो भने एकचोटि सर फेरि यसलाई मैले धेरै उ भयो, म फेरि यसलाई डिलिट गरेर अब जस्तो अब यो क्रस लाइनको कुरा गर्ने हो भने यो अब तपाईले भनौँ यहाँबाट तल माथि कहाँसम्म दायाँ बायाँ कति भन्ने कुरा चाहिँ यो क्रस लाइनले तपाईलाई बताउने भयो है। यो कुरा पनि मैले तपाईलाई बताएँ। त्यसपछिका अब अरू थुप्रै क्यान्डलहरू छ, अब यिनीहरूको त्यति धेरै प्रयोग हुँदैन हामीलाई हैन, त्यति धेरै प्रयोग गर्न आवश्यक छैन, हामीलाई सिम्पल्ली काम भयो भने भइहाल्यो हैन। अब त्यसपछि अब यहाँ तल तपाईले यो फिबोनाची रेसिस्टेन्ट देख्न सक्नुहुन्छ। यो फिबोनाची रेसिस्टेन्ट भनेको अलिकति भास्ट टपिक्स हो हैन, भास्ट टपिक्स हो, त्यसैले गर्दाखेरि चाहिँ अलिकति यसमा यसलाई चाहिँ अलि पछि हामीले गर्न सकिन्छ। जस्तो अहिलेलाई मैले के गरिदिएँ भन्दाखेरि यसलाई क्लियर गरेर यो फिबोनाची रेसिस्टेन्टको एउटा सामान्य तपाईलाई जानकारी चाहिँ के दिएँ भन्दाखेरि अब यो फिबोनाची भनेको चाहिँ के हो त भन्ने कुरा हो क्या। अब यो फिबोनाची चाहिँ अब जस्तो यहाँबाट यहाँसम्म ड्र गर्यो भने यसको सेयरको प्राइस चाहिँ हैन, यसको वेब चाहिँ कहाँदेखि कहाँसम्म गयो भन्ने कुरालाई पनि यसले देखाउँछ। जस्तो 0.2236 हैन, 0.3382 लगायतका कुरालाई यसले चाहिँ के गर्छ त देखाउने भयो हैन। यसरी चाहिँ तपाईले यो फिबोनाचीको प्रयोग गर्न सक्नुहुन्छ। यसमा थुप्रो कुराहरू छ है यो बुझ्नको लागि, तर तपाई बेसिक हुनुहुन्छ भने अहिलेलाई तपाईले फिबोनाचीको त्यति धेरै आवश्यक छैन हैन। अब अरू इन्डिकेटरहरू, अरू क्यान्डलहरूको, अरू प्याटर्नहरूको बारेमा पनि म तपाईलाई पक्कै पनि जानकारी दिने नै छु है। अब त्यसपछि अब यहाँ तल यो फिबोनाची रेसिस्टेन्ट पछाडि चाहिँ अब तपाईले यहाँ फिबोनाचीको प्याटर्नहरूमा यिनीहरूको पनि थुप्रै अरू छ हैन। यिनीहरूको पनि अब अहिलेलाई चाहिँ मैले तपाईहरूलाई भनिनँ, यिनीहरूको प्रयोग त्यति धेरै छैन। जस्तो अब तपाईलाई अब यो इलोइट वेबको कुराहरू हैन, यस्ता कुराहरू तपाईलाई थाहा छ भने चाहिँ अलिकति यिनीहरू अब अध्ययन गर्ने विषय हो, तर अहिलेलाई चाहिँ यो बेसिक हुनेहरूले चाहिँ यसको त्यति धेरै प्रयोग छैन, अलि पछि हामी यसको विषयमा पढ्नेछौँ है। त्यसपछि अब यहाँनिर तपाईले तलपट्टि देख्न सक्नुहुन्छ यो पोजिसन्सको कुरा अथवा प्रोजेक्सनको कुरामा। अब यो पोजिसन्स भनेको चाहिँ तपाईको कस्तो छ भन्दाखेरि चाहिँ यो भनेको अब कति समयको लागि हामीले स्टकमा पोजिसन्स लिने भन्ने कुरा छ। अब नेपालमा अहिलेसम्म सर्ट पोजिसन्स भन्ने छैन, लङ पोजिसन मात्रै हो हैन। अब यहाँनिर मैले यो लङ पोजिसनमा क्लिक गरेँ र यहाँबाट चाहिँ मैले एउटा भनौँ न ड्र गरेँ यो एरियाबाट भने अब यसरी चाहिँ मैले के गर्न सकेँ त भन्दाखेरि अब यहाँबाट चाहिँ के देखिने भयो त भन्दाखेरि मेरो स्टप लस कहाँ पुगेर हिट भयो र मलाई प्रफिट कहाँ भएर कहाँ पुगेर प्रफिट कति भयो भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउने भयो हैन। यो पोजिसन्सलाई यसरी राख्न पनि सकियो हैन। तपाईले आफ्नो लङ टर्म पोजिसन अथवा सर्ट टर्म पोजिसन राख्दाखेरि तपाईले अब भनौँ न, अब म एउटा तपाईलाई भन्छु, मैले अब यहाँबाट यो एउटा लङ पोजिसन्स लिएँ हैन। यहाँनिर मैले के गरेँ भन्दाखेरि एउटा स्टक बाई गरेँ अरे हैन। अनि यहाँ तल चाहिँ मेरो स्टप लस कहाँसम्म रहेछ त भन्दाखेरि यहाँ तलसम्म रहेछ हैन। तपाईले देख्न सक्नुहुन्छ मेरो स्टप लस, मेरो लस्ट प्राइस चाहिँ कति रहेछ त भन्दाखेरि चाहिँ 8% रहेछ भने मेरो प्रफिट बुकिङ चाहिँ कति रहेछ त भन्दाखेरि यहाँ माथि देखाइराखेको छ। यसरी चाहिँ आफ्नो स्टप लस अथवा पोजिसन्स, स्टप लसको पोजिसन्स कति हुने अथवा चाहिँ प्रफिटको पोजिसन कति हुने भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ के गर्छ त यो पोजिसनले चाहिँ हामीलाई सिकाउँछ। अब यो ड्र गरिरहँदाखेरि अघि मैले भने हैन, यहाँ माथि तपाईहरुलाई सेटिङको कुरा देखाएँ। अब यो सेटिङको कुरा उही हो, स्टाइलको कुरा उही हो हैन, तपाईलाई कस्तो चाहियो हैन। अब यो क्यान्डलको कुरा उही हो, अब इम्पल्सको कुराहरू पनि उही हो हैन। अब यो टेक्स्टको कुराहरू पनि टेक्स्ट भन्दा पनि कलरको कुराहरू उयो तपाईलाई कस्तो कलरमा चाहिएको छ आफ्नो हैन, यो तपाईले त्यही अनुसारले चाहिँ के गर्न सक्नुहुन्छ त चुज गर्न सक्नु नै हुन्छ। आफ्नो आफ्नो चोइसले चाहिँ तपाईले यसरी चुज गर्न सक्नुहुन्छ। आफ्नो स्टप लस, रिस्क रिवार्डको कुराहरू तपाईले चुज गरेर हेर्न सक्नुहुन्छ हैन। अब यो पोजिसन पश्चात अब अरू इन्डिकेटरहरूको त्यति धेरै यसमा युज छैन हैन, त्यति धेरै युज गरिराख्न आवश्यक छैन। सर्ट पोजिसन नेपालमा छैन, त्यसले गर्दाखेरि। त्यसपछि यहाँ तल तपाईले देख्न सक्नुहुन्छ यो ब्रस जस्तो अप्सनमा। अब यो ब्रसको कुराहरू तपाईले हेर्नुहुन्छ भने चाहिँ अब यो ब्रसले के के काम गर्छ। अब यो ब्रसको काम चाहिँ के हो भन्दा कुनै पनि कुराहरूलाई हामीले हैन केरमेट गर्नु पर्यो अथवा चाहिँ कुनै पनि कुराहरूलाई इन्डिकेट गर्नु परेको खण्डमा चाहिँ हामीले यो ब्रसको प्रयोग गर्छौँ। अब यो हाइलाइटको कुरा पनि अब अलिकति यसरी केही कुराहरू हामीले हाइलाइट गर्नु पर्यो भने यो एरियामा यो पोइन्टमा पुगेको थियो अनि डाउन ट्रेन्ड हुँदा यो पोइन्टमा थियो भनेर यसरी हाइलाइट गर्नु पर्दाखेरि पनि हामीले के गर्छौँ त यो हाइलाइटको प्रयोग गर्ने गर्छौँ। अब त्यसपछि अब यो एरोको कुराहरू पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ अब यो एरोको चाहिँ काम के हो त भन्दाखेरि जस्तो यस्तो खालको एउटा यो एरियामा यस्तो थियो है भनेर फ्युचर एउटा रेफरेन्सको लागि यो एरोको चाहिँ प्रयोग गरिन्छ। यसरी यहाँनिर यस्तो थियो हैन, यहाँनिर यहाँ यो एरियाबाट चाहिँ बजार बढ्न सुरु भएको थियो। अनि त्यसपछि फेरि हामीले के गर्न सकियो भन्दाखेरि चाहिँ अब यहाँबाट पनि एउटा एरो यहाँ पनि राख्न सकियो। यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ यो पोइन्टबाट चाहिँ तलतिर डाउन भएको थियो भनेर यसरी एउटा हाइलाइट एउटा फ्युचर रेफरेन्सको लागि पनि हामीले के गर्न सक्छौँ, यसको एरोको चाहिँ प्रयोग गर्न सकिन्छ। अब यो अर्को पनि यो एरो छ हैन, यसको पनि अब सेम सेम उस्तै उस्तै हो। अब यो सेटिङ्सको कुरा, कलरको कुरा, अनि यो एरो कति साइजको चाहिने भन्ने कुरा हैन, अनि डटमा चाहिने कि केमा चाहिने, अनि सेटिङमा गएर अब तपाईलाई एक्सटेन्सन लेफ्ट राइटको कुरा हैन, मैले तपाईलाई अघि माथि टपमा नै भनिसकेको छु, त्यसैले यो मैले तपाईलाई भन्नु परेन हैन। अब यो एरो हामीले किन प्रयोग गर्ने भन्ने अर्थमा मात्रै अब यसको हामीले युज गर्न सकिन्छ। अब अरू यो मार्क डाउन मार्क अप भन्ने कुरा पनि उस्तै उस्तै नै हो हैन। बजार यो एरियाबाट यसरी माथि गएको थियो हैन, यो एरियाबाट माथि गएको थियो। अनि फेरि अब तपाईको मार्क डाउनको कुरा आयो भने यो एरियाबाट यसरी घटेको थियो भनेर यसको प्रयोग गर्नलाई मार्क अप र मार्क डाउनको युज हामीले गर्छौँ। त्यसपछि अब अरू इन्डिकेटर अब यो लेफ्ट राइटको कुराहरू पनि बजार यो एरियामा यता थियो, एरियामा यता गयो भन्ने कुरा जनाउनलाई हो। अर्को यो रेक्ट्याङ्गल कुराको कुरा छ। हामीले यो एरियामा यो ब्रसको र रेक्ट्याङ्गलको अलि बढी प्रयोग गर्छौँ। रेक्ट्याङ्गलको किन प्रयोग गर्छौँ भन्दाखेरि चाहिँ जस्तै यो सपोर्ट एन्ड रेसिस्टेन्टलाई एउटा निर्धारण गर्नको लागि, जस्तो यो एरियामा बजारको यस्तो सपोर्ट छ भनेर यसरी सपोर्ट थियो अथवा सपोर्ट यो एरिया हो भनेर यसरी ड्र गर्नको लागि चाहिँ के छ त हामीले यो रेक्ट्याङ्गलको प्रयोग गर्छौँ। फेरि यहाँ माथि पनि हामीले यसरी के गर्छौँ त ड्र गर्छौँ। यो एरियाबाट चाहिँ बजार बारम्बार रेसिस्टेन्ट भइराखेको छ अथवा फर्किराखेको छ भने यो तलको एरियाबाट चाहिँ के भइराखेको छ त बजार बारम्बार सपोर्ट लिइराखेको छ भनेपछि यो एरियामा बजार यसरी खेलिराखेको छ भन्नलाई यसरी थाहा हुनको लागि चाहिँ यो एरियामा सपोर्ट छ, यो एरियामा रेसिस्टेन्ट छ भनेर थाहा पाउनको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ यो रेक्ट्याङ्गलको चाहिँ के गरिन्छ प्रयोग गरिन्छ हामीले हैन। यो पनि मैले तपाईलाई विशेष गरेर बताएँ हैन। यो अब हाइलाइटको कुराहरू पनि भइहाल्यो हैन। अब यो रेक्ट्याङ्गलको कुरा भयो अनि यिनीहरूको मैले तपाईहरुलाई सरसर्ती बनाएँ। अब त्यसपछिको तलको लाइनमा तपाईले हेर्नुहुन्छ भने, तलपट्टि हेर्नुहुन्छ भने यहाँ टेक्स्ट भन्ने देखाएको छ। अब यो टेक्स्टको प्रयोग पनि अब तपाईले कहिलेकाहीँ गर्न सक्नुहुन्छ हैन। यो टेक्स्टको प्रयोग चाहिँ कुन बेला के भयो भन्ने अर्थमा, जस्ता अब तपाईलाई यहाँनिर यो एरियामा चाहिँ बजार के भयो त भनेर तपाईलाई थाहा थाहा पाउनु मन लाग्यो, लेख्न मन लाग्यो भनौँ न, अब यो एरियामा चाहिँ भनौँ साइडवेज भयो अरे हैन, यसरी चाहिँ तपाईले यो लेख्न सक्नुहुन्छ। अब तपाईलाई अक्षर कस्तो चाहिने, कुन स्टाइलको चाहिने, यो कुरा तपाईको भइ नै हाल्छ। ब्याकग्राउन्डमा कस्तो राख्ने अनि ओके गरिदिएपछि यस्तो खालको यो एरियामा बजार साइडवेज छ भनेर यसरी तपाईले यसलाई राख्न सक्नुहुन्छ हैन। यो टेक्स्ट चाहिँ तपाईले विशेष गरेर एउटा फ्युचर रेफरेन्सको लागि यो एरियामा साइडवेज थियो, यो एरियामा बुल थियो भनेर थाहा पाउन अथवा कम्पनीको सेयर मूल्य यति भएको थियो भनेर थाहा पाउनलाई पनि तपाईले यसको युज गर्ने हो। अब अर्को यो इमोजीको पनि अब तपाईले युज गर्न सक्नुहुन्छ हैन। भनौँ अब तपाईलाई यहाँ माथि यहाँनिर चाहिँ तपाईलाई टप भयो अरे अनि तपाई खुसी हुनुभयो अरे हैन, यहाँ मैले यसरी बेचेर म ह्याप्पी भएको थिएँ भनेर राख्न पनि सक्नुहुन्छ। अथवा अब यहाँ बाई गर्नुभएको थियो, तलतिर तपाईले लुज गर्नुभयो भने म एकदमै दुखी भएको थिएँ भनेर यतातिर यसरी फ्युचर रेफरेन्सको लागि नै अब यो इमोजीहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर नगरे पनि खासै फरक चाहिँ पर्दैन। अब त्यसपछिको अरू इन्डिकेटरहरू हेर्ने हो भने त्यस्तो युज गर्नै पर्ने भन्ने खालको छैन हैन। अब यो इमोजीहरूको हामीले प्रयोग गरि नै सक्यौँ। अब यो अघि मैले यो रेक्ट्याङ्गलकोमा एउटा दुईटा छुटाएको एउटा कुरा के पनि छ भन्दाखेरि, जस्तो अब यो तपाईले बाटो बनाउनु भयो भने हैन, यसरी यो पाथ भन्ने छ, बजार कहाँबाट कहाँ पुग्यो, कहाँ झर्यो, कहाँ कसरी माथि गयो, यसरी बनाउनको लागि पनि तपाईले यो पाथको प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ है, यसरी तपाईले यसको के गर्न सक्नुहुन्छ, प्रयोग चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। अब कलरको कुराहरू त्यही नै भयो है। अनि अर्को यसलाई क्लियर गरिहाल्छु। अनि फेरि अब अर्को तपाईको सर्कलको तपाईले यहाँ सर्कल पनि प्रयोग गर्न सक्नुहुने भयो हैन। यो एरियामा यस्तो बजार भएको थियो, यहाँनिर बुल थियो भनेर यसरी सर्कलले पनि जनाउन सक्नुहुन्छ। यहाँ तल डाउन थियो भनेर पनि तपाईले के गर्न सक्नुहुन्छ त, काम गर्न सक्नुहुन्छ। अब तपाईले यसलाई बारम्बार यसरी ड्र गरिराख्नुभन्दा के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्पल्ली तपाईले यो यहाँनिर तपाईले ड्र गर्नुभएको छ र यसलाई तपाईले कन्ट्रोल गरेर तल तान्नुभयो भने, यसरी क्लिक गरेर कन्ट्रोल गर्नुभयो, तल तान्नुभयो भने आफै चाहिँ यो अटोमेटिक के भइहाल्छ त, यो चाहिँ कपी भएर तल पनि आइहाल्छ है। यो पनि तपाईले हेर्न सक्नुहुन्छ। लगभग अब तपाईले आज बुझ्नुपर्ने कुराहरू चाहिँ सिम्पल्ली यिनीहरू नै हो। अब अरू पनि थुप्रै इन्डिकेटरहरू छ, जस्तै यो आँखाको, यो लकको कुराहरू मैले भनिहालेँ हैन। अनि त्यसपछि अब यो उसको कुराहरू, इमोजीको कुराहरू मैले तपाईहरूलाई सरसर्ती सबै नै भने। अब त्यसपछि अरू अब हामीले हेर्नुपर्ने भनेको त मैले तपाईहरूलाई लगभग सबै नै भने, बाँकी छुटपुट छ भने फेरि पनि हामी सिक्ने नै छौँ। Thank you so much.